कहिलेसम्म दोधारमा रहन्छौ? कहिलेसम्म दोधारमा जिउँछौ? परमेश्वरको वचन हो कि होइन? पवित्र आत्माले मेरो जीवनमा काम गर्न सक्नुहुन्छ कि हुँदैन? मैले सेवकाई गरौँ कि नगरौँ, विदेश जाउँ कि नजाउँ? सेवकाई गरेपछि त खान पुग्दैन, लाउन पुग्दैन। सेवकाई गरेपछि मलाई कसले खाना दिन्छ, कसले लाउन दिन्छ, कसले पुऱ्याइदिन्छ? म त सेवकाई गर्दैन, विदेश जान्छु। जवानहरू, जवान भाइ बहिनीहरू, कतिपल्ट हाम्रो जीवनमा त्यस्तो आउँछ, हो कि होइन? हो कि होइन? दोधारको जीवन, दोधारको जीवन, अन्यलको जीवन। यो पुस्ता अझै पनि अन्यलमा छ। गरौँ कि नगरौँ, सेवा गरौँ कि नगरौँ, पास्टरलाई सहायता गरौँ कि नगरौँ। पास्टरलाई सहायता गर्दा त गरिब हुन्छ हौ, गरिब हुन्छ। सेवकाई गरेपछि गरिबै पाइन्छ भन्ने हाम्रो त्यो छ। त्यस्तो होइन मेरा प्रियहरू। एलिया अगमवक्ताले त्यही भन्दैछ, यदि परमप्रभु परमेश्वर हो भने परमेश्वरलाई पछ्याऊ। यदि बाल देवता परमेश्वर हो भने बाल देवतालाई पछ्याऊ, तर तिमीहरू चाहिँ कहिलेसम्म दोधारमा जिउँछौ? अब यो मण्डली पनि पर्यो, यो पुस्ताले कि वार कि पार हुनु पर्यो। हालेलुया, हालेलुया, हालेलुया। कि वार कि पार हुनु पर्यो, कि शैतानको हुनु पर्यो, कि परमेश्वरको हुनु पर्यो। कसको हुनु पर्यो? आवाजै आएन। मेरो कान बहिरो हो कि? दिदीबहिनीहरू, तपाईँहरू कसको हुने? दाजुभाइहरू, बोल्नु न, कराउनु, परमेश्वरको लागि कराउनु। यो परमेश्वर दिएको मुख हो त। हालेलुया।